नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई दुईवटा सहकारीमा संचालक हुन पाइन्छ कि पाइँदैन भन्ने विषयमा भिडियो लिएर आएको छु। कतिपयले भन्ने गर्छन् दुईवटा सहकारीमा संचालक हुन पाइन्छ, कतिपयले भन्छन् एकै पटकमा एउटै समयमा दुईवटा सहकारीमा संचालक हुन पाइँदैन। वास्तविक कुरा के हो त, कानुनले के भन्छ त यो विषयमा? यस विषयमा म तपाईहरुलाई आजको यो भिडियोबाट स्पष्ट पार्नेछु। हामीले कुन व्यक्तिले के भन्छ भन्दा पनि हाम्रो सहकारी ऐनको पछिल्लो अध्यावधिक व्यवस्था हामीले हेर्नुपर्ने हुन्छ। सहकारी ऐनको पछिल्लो अध्यावधिक व्यवस्था अनुसार सहकारी ऐन 2074 को दफा 41 मा सञ्चालक समिति सम्बन्धी यहाँ व्याख्या गरेको छ। यसमा भनेको छ, एकमा सहकारी संस्थामा साधारण सभाबाट निर्वाचित एक सञ्चालक समिति रहनेछ। दुईमा उपदफा 1 बमोजिमको समितिमा उपलब्ध भएसम्म कम्तीमा 33% महिला सदस्यको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्नेछ। तीनमा एउटै परिवारको एकभन्दा बढी व्यक्ति एकै अवधिमा सञ्चालक तथा लेखा समितिको पदमा उम्मेद्वार बन्न र निर्वाचित हुन सक्ने छैन। र 3 कमा के भनेको छ भन्दा कुनै पनि व्यक्ति कुनै सहकारी संस्थाको सञ्चालक समितिको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र लेखा समितिको संयोजक पदमा दुई कार्यकालभन्दा बढी अवधिको लागि निर्वाचित हुन सक्ने छैन। दर्शकवृन्द, यसले स्पष्ट भन्यो, यो चाहिँ यसले के भन्यो भन्दाखेरि सहकारी संस्थाका की पोस्टमा अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष तथा लेखा समितिको संयोजक सहित यिनी पदहरूमा कुनै पनि सहकारीको, कुनै एउटा सहकारीको पदमा बढीमा दुई कार्यकालभन्दा बढी अवधिको लागि निर्वाचित हुन सकिने छैन र एकै अवधिमा दुईवटा सहकारीको सञ्चालक पनि बन्न मिल्दैन। अब यो सहकारी अध्यादेश 2083 भएको संशोधन के हो भन्दा सहकारी अध्यादेश 2081 ले नै यो चाहिँ नियम ल्याएको हो। त्यति बेला के भनेको थियो भन्दा कुनै एक तहको सहकारी भन्ने थियो। अब यहाँ कुनै पनि तह बह भन्ने रहेन, हैन। यो ऐनको दफा 41 मा संशोधन के गर्यो भन्दा मूल ऐनको दफा 41 को उपदफा 3 कमा रहेको पहिला एक तहको कुनै एक तहको सहकारीमा भन्ने शब्द हटायो। अब के हो भन्दा जुनसुकै तह होस्, हैन। पहिला सहकारी तीन तहको थियो, प्रदेश स्तरीय अनि स्थानीय स्तरीय, स्थानीय तह स्तरीय र चाहिँ सङ्घीय तहको थियो भने अहिले त्यो छैन। कुनै एक सहकारीमा सञ्चालक भएपछि अर्को कुनै पनि सहकारीमा सञ्चालक सोही समयमा हुन पाइँदैन र एक सहकारीमा पनि की पोस्टमा दुई कार्यकालभन्दा बढी अवधिको लागि सञ्चालक हुन पाइँदैन भन्ने स्पष्ट व्याख्या छ। दर्शकवृन्द, अब तपाईँहरूलाई पक्कै पनि दुईवटा सहकारीमा सञ्चालक हुन पाइन्छ कि पाइँदैन भन्ने कुरामा स्पष्ट भयो भन्ने कुरामा म विश्वस्त छु। अझै पनि यस विषयमा केही अस्पष्ट अथवा केही भ्रमहरू, केही दुविधाहरू भए टीका टिप्पणी गर्नुहोला र चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नलाई फेरि पनि यस्तै यस्तै भिडियो लिएर म आउनेछु भन्दै अहिलेलाई बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार। नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई दुईवटा सहकारीमा संचालक हुन पाइन्छ कि पाइँदैन भन्ने विषयमा भिडियो लिएर आएको छु। कतिपयले भन्ने गर्छन् दुईवटा सहकारीमा संचालक हुन पाइन्छ, कतिपयले भन्छन् एकै पटकमा एउटै समयमा दुईवटा सहकारीमा संचालक हुन पाइँदैन। वास्तविक कुरा के हो त, कानुनले के भन्छ त यो विषयमा? यस विषयमा म तपाईहरुलाई आजको यो भिडियोबाट स्पष्ट पार्नेछु। हामीले कुन व्यक्तिले के भन्छ भन्दा पनि हाम्रो सहकारी ऐनको पछिल्लो अध्यावधिक व्यवस्था हामीले हेर्नुपर्ने हुन्छ। सहकारी ऐनको पछिल्लो अध्यावधिक व्यवस्था अनुसार सहकारी ऐन 2074 को दफा 41 मा सञ्चालक समिति सम्बन्धी यहाँ व्याख्या गरेको छ। यसमा भनेको छ, एकमा सहकारी संस्थामा साधारण सभाबाट निर्वाचित एक सञ्चालक समिति रहनेछ। दुईमा उपदफा 1 बमोजिमको समितिमा उपलब्ध भएसम्म कम्तीमा 33% महिला सदस्यको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्नेछ।
3मा एउटै परिवारको एकभन्दा बढी व्यक्ति एकै अवधिमा सञ्चालक तथा लेखा समितिको पदमा उम्मेदवार बन्न र निर्वाचित हुन सक्ने छैन। र 3 कमा के भनेको छ भन्दा कुनै पनि व्यक्ति कुनै सहकारी संस्थाको सञ्चालक समितिको अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र लेखा समितिको संयोजक पदमा दुई कार्यकालभन्दा बढी अवधिको लागि निर्वाचित हुन सक्ने छैन। दर्शकवृन्द, यसले स्पष्ट भन्यो, यो चाहिँ यसले के भन्यो भन्दाखेरि सहकारी संस्थाका की पोस्टमा अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष तथा लेखा समितिको संयोजक सहित यिनी पदहरूमा कुनै पनि सहकारीको, कुनै एउटा सहकारीको पदमा बढीमा दुई कार्यकालभन्दा बढी अवधिको लागि निर्वाचित हुन सकिने छैन र एकै अवधिमा दुईवटा सहकारीको सञ्चालक पनि बन्न मिल्दैन। अब यो सहकारी अध्यादेश 2083मा भएको संशोधन के हो भन्दा सहकारी अध्यादेश 2081ले के ले नै यो चाहिँ नियम ल्याएको हो। त्यति बेला के भनेको थियो भन्दा कुनै एक तहको सहकारी भन्ने थियो। अब यहाँ कुनै पनि तह बह भन्ने रहेन, हैन। यो ऐनको दफा 41मा संशोधन के गर्यो भन्दा मूल ऐनको दफा 41 को उपदफा 3 कमा रहेको पहिला एक तहको कुनै एक तहको सहकारीमा भन्ने शब्द हटायो। अब के हो भन्दा जुनसुकै तह होस्, हैन। पहिला सहकारी 3 तहको थियो, प्रदेश स्तरीय अनि स्थानीय स्तरीय, स्थानीय तह स्तरीय र चाहिँ सङ्घीय तहको थियो भने अहिले त्यो छैन। कुनै एक सहकारीमा सञ्चालक भएपछि अर्को कुनै पनि सहकारीमा सञ्चालक सोही समयमा हुन पाइँदैन र एक सहकारीमा पनि की पोस्टमा दुई कार्यकालभन्दा बढी अवधिको लागि सञ्चालक हुन पाइँदैन भन्ने स्पष्ट व्याख्या छ। दर्शकवृन्द, अब तपाईँहरूलाई पक्कै पनि दुईवटा सहकारीमा सञ्चालक हुन पाइन्छ कि पाइँदैन भन्ने कुरामा स्पष्ट भयो भन्ने कुरामा म विश्वस्त छु। अझै पनि यस विषयमा केही अस्पष्ट अथवा केही भ्रमहरू, केही दुविधाहरू भए टीका टिप्पणी गर्नुहोला र चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्नलाई फेरि पनि यस्तै यस्तै भिडियो लिएर म आउनेछु भन्दै अहिलेलाई बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।